بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमाइन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरह अन्निसाको आयत नम्बर 80 देखि 90 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। तपाईहरू ध्यानपूर्वक सुन्नुहोला। सँगै यी कुराहरूलाई अरू समक्ष पनि पुगोस् भनेर त्यसको लागि यसलाई सेयर पनि गर्नुहोला, किनकि ईशवाणी अर्थात् कुरान जो छ, यो कुरान मात्र मुस्लिमहरूको लागि होइन, बरु यस संसारमा भएका जे जति अल्लाह महानका सृष्टिहरू छन्, खास गरी मानव र दानव, त्यसको लागि अवतरण गरिएको किताब हो। यो शुभ सन्देश सबै मानिस समक्ष पुगोस् भनेर सबैले आफ्नो तरिकाले प्रयास गर्नुपर्छ, ताकि अल्लाह महानले मार्गदर्शन जो गरेको कुरा छ, जो मार्गदर्शन छ, त्यो अरूहरू समक्ष पनि प्रष्ट होस्। त आफै पनि सुन्नुहोला र अरू समक्ष पनि पुर्याउनुहोला, आफै पनि फाइदा उठाउनुहोला, अरूलाई पनि त्यसबाट फाइदा होस् भनेर त त्यसको लागि सेयर पनि गर्नुहोला। त सुन्नुहोला सूरह अन्निसाको आयत नम्बर 80 देखि। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. من يطيع الرسول فقد أطاع الله ومن تولى فما أرسلناك عليهم حفيظا. जुन मानिसले रसूल सल्लल्लाहु अलैहि वसल्लमको आज्ञा पालन गर्दछ, उसैले अल्लाहको आज्ञा पालन गरे सरह मानिन्छ, र जसले आज्ञा उल्लङ्घन गर्दछन् र विमुख हुन्छ, हे पैगम्बर सल्लल्लाहु अलैहि वसल्लम, तपाईलाई यिनीहरूमाथि रक्षक बनाई पठाइएको छैन। वयक़ूलून ताअतुन फ़इज़ा बरज़ू वयक़ूलून ताअतुन फ़इज़ा बरज़ू मिन इन्दिक बय्यितह वयक़ूलून ताअतुन फ़इज़ा बरज़ू मिन इन्दिक बय्यत ताइफ़तुन मिनहुम गैरल्लज़ी तक़ूल वल्लाहु यक्तुबु मा युबय्यितून फ़अअरिद अन्हुम वतवक्कल अलल्लाह वकफा बिल्लाहि वकीला। यी मानिसहरू मुखले त भन्दछन् कि तपाईको आज्ञाकारी हौँ, तर तपाईबाट अलग भएर गइसकेपछि तिनीहरूमध्ये एक समूहले रातिमा तपाईको कुराको विरोधमा सरसल्लाह गर्दछन् र अल्लाहले उनीहरूको रातिका कुराहरू लेखिराखेको छ, तसर्थ यिनीहरूको वास्ता नगर्नुस् र अल्लाहमाथि भरोसा गर्नु र अल्लाह नै सबै काम पूरा गर्न समक्ष छ। أفلا يتدبرون القرآن ولو كان من عند غير الله لوجدوا فيه اختلافا كثيرا। के यिनीहरू कुरानमा चिन्तन मनन गर्दैनन्?
यदि यो अल्लाह बाहेक अरू कसैको तर्फबाट भएको भए त्यसमा निसन्देह धेरै विरोधाभासपूर्ण कुराहरू पाउने थिए। وَإِذَا جَاءَهُمْ أَمْرٌ مِّنَ الْأَمْنِ أَوِ الْخَوْفِ أَذَاعُوا بِهِ وَلَوْ رَدُّوهُ إِلَى الرَّسُولِ وَإِلَى أُولِي الْأَمْرِ مِنْهُمْ لَعَلِمَهُ الَّذِينَ يَسْتَنبِطُونَهُ مِنْهُمْ وَلَوْلَا فَضْلُ اللَّهِ عَلَيْكُمْ وَرَحْمَتُهُ لَاتَّبَعْتُمُ الشَّيْطَانَ إِلَّا قَلِيلًا। जब तिनीहरू कहाँ अमन वा भयको प्रचार आउँछ भने त्यसलाई प्रसारित गर्छन्। जब तिनीहरू कहाँ अमन वा भयको कुनै समाचार आउँछ भने त्यसलाई प्रसारित गर्न थाल्छन्, जबकि त्यो समाचारलाई पैगम्बर सल्लल्लाहु अलैहि वसल्लम र आफ्ना बुद्धिजीवी कहाँ सुम्पेको भए त उनीहरूले परिणाम निकालिएको कुराको तथ्य थाहा पाउँदथे। र यदि तिमीमाथि अल्लाहको कृपा दया नभएको भए त केही बाहेक सबै शैतानका अनुयायी हुने थिए। फक़ातिल फी सबीलिल्लाह फक़ातिल फी सबीलिल्लाहि ला तुकल्लफु इल्ला नफ्सक वहर्रिदिल मुमिनीन असल्लाहु अन यकुफ्फ बअसल्लज़ीना कफरू वल्लाहु अशद्दु बअसन व अशद्दु तंकीला। तसर्थ हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तपाई अल्लाहको मार्गमा धर्मयुद्ध गर्नुस्। तपाई उपर आफू बाहेक अरू कसैको जिम्मेवारी छैन र मोमिनहरूलाई पनि प्रोत्साहित गर्ने गर्नु। सम्भव छ कि निकट भविष्यमै अल्लाहले काफिरहरूको युद्ध रोकिदियोस् र अल्लाह सर्वशक्ति सम्पन्न र कठोर सजाय दिनेवाला छ। من يشفع شفاعة حسنة يكن له نصيب منها ومن يشفع شفاعة سيئة يكن له كفل منها وكان الله على كل شيء مقيتا। जुन व्यक्तिले असल कामको लागि सिफारिस गर्दछन् उसले पनि त्यसबाट केही भाग प्राप्त गर्नेछ र जसले नराम्रा कुराको सिफारिस गर्नेछ उसले त्यसको केही अंश पाउनु पर्नेछ र अल्लाह प्रत्येक कुरामाथि सर्वशक्ति सम्पन्न छ। وَإِذَا حُيِّيتُم بِتَحِيَّةٍ فَحَيُّوا بِأَحْسَنَ مِنْهَا أَوْ رُدُّوهَا إِنَّ اللَّهَ كَانَ عَلَى كُلِّ شَيْءٍ حَسِيبًا। र जब कुनै व्यक्तिले तिमीलाई सलाम गरोस् त तिमीले पनि त्यो भन्दा राम्रो शब्दमा जवाफ दिऊ वा तिनै शब्दमा सलाम फर्काऊ। निसन्देह अल्लाह सबै हिसाब गर्नेवाला छ। अल्लाहु ला इलाहा इल्ला हु लयजमअन्नकुम إلى يوم القيامة لا ريب فيه ومن أصدق من الله حديثا। अल्लाह त्यो वास्तविक रब हो जसबाहेक अरू केही पूजा योग्य छैन। उसले निसन्देह कयामतको दिन तिमी सबैलाई एकत्रित गर्नेछ, जसको आउनुमा कुनै शङ्का छैन, र अल्लाह भन्दा बढी सच्चा को छ? فما لكم في المنافقين فئتين والله أركسهم بما كسبوا۔ فما لكم في المنافقين فئتين والله أركسهم بما كسبوا أتريدون أن تهدوا من أضل الله ومن يضلل الله فلن تجد له سبيلا। तिमीहरूलाई के भएको छ कि तिमी मुनाफिकहरूको सम्बन्धमा दुई समूहमा विभाजित भइरहेका छौ। अल्लाहले तिनीहरूलाई तिनैकै क्रियाकलापले गर्दा तिरस्कृत गरिहालेको छ। के तिमीहरूले अब यो योजना बनाउँदै छौ कि जसलाई अल्लाहले वास्तविक बाटोबाट टाढा फ्याँकिसकेको छ उसलाई तिमीहरूले सही बाटोमा ल्याउनेछौ? जसलाई अल्लाहले मार्ग भ्रष्ट गरिसक्यो त्यसलाई तिमीले कहिल्यै पनि सही बाटोमा ल्याउन सक्दैनौ। वद्दू लौ तक्फुरून कमा कफरू फतकूनून सवा फला तत्तखिदू मिनहुम औलिया फला तत्तखिदू मिनहुम औलिया हत्ता युहाजिरू फी सबीलिल्लाह फइन तवल्लौ फखुज़ूहुम वक़्तुलूहुम हैथु वजदतुमूहुम वक़्तुलूहुम हैथु वजदतुमूहुम वला तत्तखिदू मिनहुम वलिय्यन वला नसीरा। तिनीहरूले त यो चाहन्छन् कि जुन प्रकारले तिनीहरू आफै काफिर छन् त्यस्तै तिमी पनि अवज्ञाकारी भई सबै एक नाश भइहाल। तसर्थ जबसम्म अल्लाहको मार्गमा यिनीहरू प्रवास अर्थात् हिजरत गर्दैनन् तबसम्म तिनीहरूमध्ये कसैलाई वास्तविक मित्र नबनाउनु। फेरि विरोधी भएपछि जहाँ फेला पर्छन् समातेर मारिहाल र तिनीहरूमध्ये कसैलाई आफ्नो हितैषी र साथी नबनाऊ। इल्ला अल्लज़ीना यसिलून इला कौमिन बैनकुम إلا الذين يصلون إلى قوم بينكم وبينهم ميثاق أو جاءوكم حصرت صدورهم أن يقاتلوكم أو يقاتلوا قومهم ولو شاء الله لسلطهم عليكم فلقاتلوكم فإن اعتزلوكم فلم يقاتلوكم وألقوا إليكم السلم فما جعل الله لكم عليهم سبيلا. तर तिनी मानिसहरू बाहेक जसले कि यस्तो समूहसँग जसको र तिम्रो बीचमा सम्झौता भइसकेको छ अथवा तिनीहरू तिमीनिर यसरी आएका छन् कि तिनीहरूका हृदय तिमीसँग अथवा आफ्नो समूहसँग युद्ध गर्न सक्दैनन् र यदि अल्लाहले चाहेको भए तिनीहरूले तिमीमाथि वर्चस्व राख्न सक्दथे र तिनीहरूले अवश्य नै युद्ध गर्दथे। तसर्थ यदि तिनीहरूले तिमीसँग युद्ध गर्नबाट पन्छिन्छन् भने र तिमी कहाँ शान्ति सम्झौताको सन्देश पठाउँछन् भने अल्लाहले तिम्रो निम्ति तिनीहरूसँग युद्ध गर्न कुनै बाटो खोलेको छैन। यी कुराहरू जो मैले तपाईहरूको सामनेमा राखेको छु त्यो चाहिँ पवित्र ग्रन्थ सूरह अन्निसाको आयत नम्बर 80 देखि 90 सम्मको थियो। यो ग्रन्थ सम्पूर्ण मानवताको लागि अवतरित ग्रन्थ हो। यो मार्गदर्शनको कुराहरू सम्पूर्ण मानवताको लागि छ। त्यसले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो कुराहरू आफै पनि सुन्नु र आफ्नो साथीहरूसँग सेयर गर्नु र तिनीहरूलाई पनि अल्लाह महानको शुभ सन्देश पुगोस् भनेर त्यसको लागि तपाईँ र तपाईँ अन्य साथीहरूसँग मिलेर प्रयास गर्नु। हुनसक्छ तपाईँको यो सानो प्रयासले कसैले अल्लाहको मार्गमा लाग्न सक्छ, नर्कबाट बाँचेर स्वर्गतिर लाग्न सक्छ, पथ विचलित जो भएको छ त्यसबाट निस्केर जो सत्यको मार्ग छ त्यसमा लाग्न सक्छ र तपाईँले त्यसको पुण्य पाउनेछौँ। त्यसले गर्दा अल्लाहको यो सन्देश सकेसम्म अरू समक्ष पुर्याउनमा कुनै किसिमको केही कसर बाँकी नराख्नुहोला। अल्लाह महानले हाम्रो यो प्रयासलाई स्वीकार गरून् र तपाईहरूले यो कुरामा फैलाउनेमा भाग लिए बाबत अल्लाह महानले त्यसको राम्रो बदला प्रदान गरून्। आमीन। व सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।